बेला रङ साइड आयो भने चाहिँ मलाई यस्तो रिस उठ्थ्यो कि त्यो ड्राइभरको कपाल चाहिँ समातेर चाहिँ मेरो गाडी स्टार्ट गरेर घिसारिदिउँ जस्तो लाग्थ्यो मलाई। कोही बेला यस्तो रिस उठ्थ्यो मलाई नि, मेरो गाडीले चाहिँ त्यसलाई गाडीलाई ट्याममै ठोकिदिउँ जस्तो। कुरा बुझ्दै हुनुहुन्छ नि है? त्यो खालको रिस चाहिँ नि मैले गरिनँ, तर त्यो प्रकारको रिस उठ्थ्यो। जब मैले गाडी चलाएपछि चाहिँ नि मेरो श्रीमतीले मेरो हात समातेर जहिले पनि प्रार्थना गरिदिन्थ्यो अनि भन्थ्यो, नरिसाउनु है, नरिसाउनु। स्टेरिङमा बसे कि कोही अगाडि कुद्यो के हो, त्यसलाई ओभरटेक गर्नै पर्ने, फेरि धुलो उडाएर गयो यस्तो बाटोमा अर्काले गयो, रिस उठिहाल्ने, म प्यार बेसी स्पिडमा धुलो उडाएर त्यसलाई क्रस गर्नुपर्ने। बुझ्दै हुनुहुन्छ? कोही स्वभाव हुन्छ नि मान्छेभित्र, त्यो चाहिँ गएको थिएन प्रभुलाई पाएर पनि। तर नि त्यो स्वभाव नि मेरो जीवनमा नि सबै त।